नमस्कार, म टबिन कार्की जाजरकोटदेखि। आउनुहोस्, तपाईँको काठमाडौँको स्वयम्भू गएर फोटो खिच्ने धोको यहीँ जाजरकोटमै मेट्नुहोस्। हामीले ल्याएका छौँ काठमाडौँ स्वयम्भूनाथको फोटो। यहाँ हामीले ब्याकग्राउन्डमा पनि राख्न सक्छौँ, हामी अगाडि बसेर पछाडि स्वयम्भूलाई राख्न सक्छौँ। त्यस्तै गरी हामीले मनाङ मुस्ताङ होस् या डोल्पा हुम्लामा होस्, जसरी यो लेखिएको यो ध्वजापत्र छ, यसलाई पनि हामीले सजाएर राखेका छौँ। यहाँ मनाङ मुस्ताङ जानै पर्छ भन्ने चाहिँ होइन। आउनुहोस्, यहीँ जाजरकोटमा छ। यहाँ तमाम सबै चिजहरू जाजरकोटमै पाइन्छ। त्यति मात्र हो र, यहाँ त पशुपतिनाथको पनि मन्दिर हामीले फ्रेममा राखेका छौँ। यहाँ आउनुहोस्, यहाँ आइसकेपछि हामीले यसरी हाम्रो ब्याकग्राउन्डमा पशुपतिनाथको मन्दिरलाई सजाउन सक्छौँ, राख्न सक्छौँ। त्यति मात्रै हो र, यहाँ आउनुहोस्, यहाँ लभको चिन्हमा हामीले कुनै ठाउँ हेटौडाको शहीद पार्कमा जानै पर्दैन। आउनुहोस्, यहीँ छ। सुर्खेतमा जानुपर्छ भन्ने छ र लभको चिन्हमा जोडी बस्ने ठाउँ पनि छ। त्यति मात्रै हो र, आउनुहोस्, यहाँको जाजरकोटको मनोरम दृश्यलाई पनि तपाईँले ब्याकग्राउन्डमा राख्न सक्नुहुन्छ। यो मनोरम दृश्य मात्र होइन, यहाँ केही समयपछि त सिस्ने हिमाल होस् या क्रैचुली हिमाल होस् या कुशेपाटन होस्, सबै ती खालका ती तमाम क्षेत्रहरूलाई तपाईँको फोटोको ब्याकग्राउन्डमा राख्ने एकदमै त्यो खालको सम्भावना भनेकै यो ठाउँ हो जाजरकोट। आउनुहोस्, तपाईँलाई जाजरकोटका सबै ठाउँका पर्यटकीय स्थलहरूका पछाडि ब्याकग्राउन्डमा फोटो राख्ने जिम्मा हाम्रो। आउनुहोस्, फोटो मात्रै खिचिदिनुहोस्, तपाईँको मनको इच्छा पुरा गरिदिनुहोस्। धन्यवाद।